एकैछिन यो भिडियो सुन्नुहोस् है त।
भारतमा काम गरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आयो खुसीको खबर साथीहरू। अब बालेन शाह प्रधानमन्त्री बन्न बित्तिकै भारतको 100 रुपैयाँ नेपालमा 200 बनाउने। के तपाईहरू अब खुसी हुनुहुन्छ त? खुसी हुनेले कमेन्टमा यस लेख्नु होला, खुसी नहुनेले नो लेख्नु होला है।
9 कक्षामा मुद्रा विनिमय दर नपढ्नाले यतिसम्म चाहिँ मान्छे लाचारहीन हुँदो रहेछ अथवा अबुझ हुने रहेछ भन्ने कुरा हामीले यो भिडियोबाट चाहिँ थाहा पाउँछौँ। यदि विदेशी रकमको दर नेपालमा बढ्यो अर्थात् इन्डियन रकमको दर नेपालमा बढ्यो भने नेपाललाई फाइदा हुन्छ, नेपालीहरूलाई फाइदा हुन्छ भनेर यहाँ यो भिडियोमा भ्रम फैलाइँदैछ है। बालेन शाहले चाहिँ प्रधानमन्त्री हुने बित्तिकै यो कदम चाहिँ थाल्नेछन् भनेको छ। ओ बेवकुफ मान्छे, यदि विदेशी रकम अर्थात् इन्डियन रकम विदेशी डलरहरू बढ्यो भने नेपाललाई फाइदा होइन घाटा हुन्छ। फाइदा कतिखेर हुन्छ त भन्दाखेरि यदि विप्रेषणको दर एकदम हाई छ है, आयात भन्दा निर्यात बढी छ भने त्यतिखेर नेपाललाई फाइदा हुन्छ। नेपाल जस्तो विकासोन्मुख देशमा हरेक नुन तेलदेखि लिएर हरेक कुराहरू डिपेन्डेन्ट अथवा बाहिरी देशसँग चाहिँ निर्भर रहनुपर्ने अवस्था छ। हरेक चिजहरूलाई चाहिँ बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा विनिमय दर अर्थात् मुद्रा विनिमय दरमा चाहिँ विदेशी रकम बढ्दाखेरि है, अधिमूल्यन हुँदाखेरि नेपाललाई चाहिँ घाटा हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ है। त्यसैले यसरी विदेशी रकम बढ्नु भनेको अथवा इन्डियन रकम बढ्नु भनेको हामी नेपालीको लागि सरासर गाह्रो कुरा हो, हैन? किनभने हरेक चिजहरू हामी डिपेन्ड छौँ। भोलि हामीले मोबाइल खरिद गर्नु पर्यो अर्थात् हरेक दिन सुनको भाउ किन वृद्धि भइरहेको छ त भन्दाखेरि विदेशी रकमको दर, डलरको दर चाहिँ के भइरहेको छ, दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। यिनी हरेक कुराहरूले गर्दाखेरि नै हो नि। अर्थात् मोबाइलको मूल्य बढ्छ भोलि, भोलि हामीले किन्ने बाइकहरूको मूल्य बढ्दै जान्छ। भनेपछि हामीलाई चाहिने हरेक चिजहरू आपूर्ति गर्नु पर्दाखेरि त्यतिखेर हामी नेपाली मारमा पर्छौँ। तर यति कुरा हो कि कुनै नेपाली इन्डिया गएर कमाउँदैछ भने त्यतिखेर उसलाई चाहिँ फाइदा हुन्छ। तर स्वदेशमै हामीले केही चिजहरू हामीलाई आवश्यक पर्ने चिजहरू बाहिर इन्डियाबाट ल्याउनु पर्यो भने त्यतिखेर हामी चाहिँ महँगीमा पर्छौँ। हरेक चिजहरू महँगीमा बढ्दै जान्छ र बढ्दै जान्छ, बढ्दै जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ। Thank you so much.